www.majjakotv.com रमाइलो छ।
म त 5 मिनट सुत्यो भने पनि म सपना देख्छु कि। अह हिजो oh my God, I saw that, के भन्छ, there was this guy होइन, अनि उसले के अरे,
There is camera, Srishti.
हाम्रो कोही छ र वैकुण्ठ? छैन छैन को हिसाबले सोच्ने भने चाहिँ पुरै मजा छ फिल्म बनाउनुमा।
You're so funny.
That's a secret.
अब एक्चुली
तिमी गाजलु प्रमोट गरेर कि मजाको टिभी प्रमोट गरेर? मजा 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 मात्रै मजा।
के छ?
अनमोलको सेन्स अफ ह्युमर क्यामेरा अगाडि भन्नै नमिल्ने खालको छ।
सृष्टि मजाको छ होइन, अनमोल मजाको छ, सबैजना मेनुका मजाको।
यहाँहरू सबैजनालाई मजाको स्वागत छ।
Thank you so much, मजाको
मजाको धन्यवाद।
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 हेमराज सर, तपाईँको यसभन्दा अगाडि नै हुन त तपाईँले ब्लकबस्टर फिल्म दिइसक्नु भएको छ होइन, गाजलु रिलिज हुँदैछ, कस्तो सपना देखिरहनु भएको छ अहिले?
सपना सपना खै त्यो एभ्री डे
मजाको सपना देखिरहनु भएको छ।
मजाकै सपना आइरहेको छ। हो,
मजा के के हुन्छ सपनामा चाहिँ, के के हुन्छ? जस्तै
सपनामा त्यो के अरे पैसा खसिरहेको हुन्छ नि, अनि होइन जस राम्रो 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 सपनाहरू देखिरहेको हुन्छ। अब त्यो फेरि त्यो एभ्री डे त त्यो कहिले नराम्रो हुन्छ कहिले नराम्रो हुन्छ सपनाहरू। लिटरली सपना भनेर सोध्नुभयो भने पनि चाहिँ लाइक त्यो चेन्ज भइरहेको हुन्छ। अब
रोहित दाइले त यो फिल्मको लागि नै नायकलाई 10 लाख दिनुभएको छ होइन, के सपना पनि त्यही पैसा दिइरहेको देख्नु भएको छ कि पैसा कमाइरहेको देख्नु भएको छ?
होइन, अब मैले सपना चाहिँ आफ्नो लगानी उठेको देखिरहेको छु अहिले चाहिँ, लगानी चाहिँ उठ्छ भन्ने सपना देखिरहेको छु।
सृष्टि चाहिँ एकदम हाँसिरहनु भएको छ कि मजाको सपना देखिरहनु भएको छ हौ तपाईँले हिजो आज?
म त एभ्री डे, म त है, like I dream so much honestly के। म त 5 मिनट सुत्यो भने पनि म सपना देख्छु कि। अह
जस्तै के अलिक सम्झिने मजाको सपना के छ?
होइन, तिमीहरूले साँच्चीकै इन्टरभ्यू राख्नेवाला
ओके,
मजाको
नो, I'm very एकदमै भिभिड ड्रिमर। म एकदमै सपना देख्छु, सपनाहरू सबै याद हुन्छ मलाई,
माथि को छ अहिले?
हिजो
त्यही हो।
को छ माथि?
के देख्यौ?
हिजो oh my God, I saw that, के भन्छ, there was this guy होइन, अनि उसले के अरे,
There is camera, Srishti.
हाम्रो कोही छ र वैकुण्ठ? छैन छैन त्यहाँ।
Okay, I'm just हुन्छ नि, तिमी don't get carried away हुन्छ नि।
Okay.
भन न अनि त्यसपछि
सपना।
So yeah, basically I saw that there was this guy होइन, अनि he really liked me रे। मेरो पछि पछि आइरहेको थियो नि पछि, अनि के अरे, उसले मेरो मुखमा पानी छ्यापिदिएको अरे कि। अनि पछि मैले आँट भएको,
अनुहार देख्यौ केटाको?
मैले आफ्नो चाहिँ अनुहार देखेँ, अँ केटाको नि अनुहार देखेँ।
हेमराज बिसी हुनुहुन्छ।
बिचरा, नो नो नो, कोही नचिनेको मान्छे के, त्यो हेर्दा पनि हुन्छ नि एकदमै random stalker,
चिन्यौ? Random stalker, forget it.
scary.
Rohit दाई, यो फिल्ममा एकदमै धेरै लगानी भनेको छ होइन, कति छ पैसा, तपाईँ कहाँबाट ल्याउनुहुन्छ यत्रो लगानी गर्न? नायकलाई 10 लाख दिनुभयो अरे होइन, नायिका निर्देशकलाई कति कति लाख दिनुभयो तपाईँले?
अनि यो लगानी छ फिल्ममा जति लागेको छ त्यही अनुसारले लगानी भएको छ, यति उति भन्दा पनि फिल्ममा बजेट अब फिल्म गर्दै गर्दाखेरि जति लगानी छ त्यति होला होइन, चाहिँ एकदम म्याक्सिमम् पनि होइन होइन, फिल्म अब लाग्ने बजेट हो। नायक नायिकालाई अब नायक नायिकालाई पनि अब उहाँहरूको डिमान्ड अनुसार पे गरे हो।
तपाईँले कति डिमान्ड गर्नुभयो?
I can't say. Nice try.
Demand अलिकति बढाएर भन्नु न, कति गर्नुभयो
Demand. I don't demand. I adjust.
गर्नुभएको थियो डिमान्ड
तपाईँले, कति पाउनुभयो त?
कसले?
उहाँ सेयरमा उहाँ आफै प्रड्युसर हो,
मैले? म वान अफ the ऊ त्यहाँ नाम छ, ऊ वान अफ the producer हो, मैले कसरी पाउनु?
He's one of the दुखी पीडित मान्छे।
भनेपछि तपाईँले दिनुभयो होइन?
मैले दिएँ एकचोटि।
तपाईँ उहाँले एकदमै धेरै दिनुभयो, 10 लाख उहाँले दिनुभयो भन्ने कुरा आयो नायकलाई मात्रै होइन, त्यसको चर्चा भएको थियो। तपाईँको खल्तीबाट चाहिँ कति गयो गाजलु बनाउँदाखेरि?
That is a painful laughter.
यसो यसो गरौँ Exactly होइन, अब कति कति गयो होइन, अब यो कुराहरू चाहिँ यो हिसाब गरेर एक्चुली भन्यो भने रोहित र म बसेर हिसाब पनि गरेको छैन है।
हिसाब गर्नुपर्छ।
राम्रै छैन होइन सम्बन्ध?
सम्बन्ध एकदमै राम्रो छ, एकदमै राम्रो छ। त्यो भोलि पनि राम्रो हुन्छ। त्यो हाम्रो त्यो mutual understanding it's like good. त्यही भएर त सोच्नु न, अहिलेसम्म हामी त्यो अफिसियल्ली हुन्छ नि, थाहा छ कहाँ कति खर्च भएको छ, के भइरहेछ भनेर थाहा छ, तर एक्ज्याक्ट फिगर हुन्छ नि
होइन, खासमा फेरि यो बिग बजेट बिग ब्यानरमा चाहिँ फिल्म गर्दासम्म राम्रो हुन्छ र त्यसपछि राम्रो हुँदैन कि, त्यही भएर सोधेको।
मेरो त्यस्तो भएको छैन अहिलेसम्म कसैसँग पनि।
भएकै छैन?
कोसँग भएको छ भन्नु? जस्तो सुनिल दाईसँग मेरो त्यतिकै राम्रो छ, एकदमै राम्रो छ होइन, सुनिल दाईसँग त्यतिकै राम्रो छ।
एकदमै राम्रो छ।
फेसबुकमा पनि फ्रेन्ड हुनुहुन्छ उहाँ अझै पनि
अब
किन तपाईँ हुनुहुन्छ?
सम्बोधनको प्रड्युसरसँग म नेक्स्ट फिल्म गर्दैछु होइन। अब जेरीको प्रड्युसर उहाँहरू पनि अब अहिलेसम्म हुन्छ नि फोन गरिराख्नुहुन्छ, फलोअप गरिराख्नुहुन्छ।
फिल्म बनाउनु भएको
अब उहाँहरूले फिल्म बनाउन अगाडि आउनु भएको छैन, that's a different case होइन। अब रोहितसँग पनि अब लाइक जस्तो भइरहेछ अहिले, यो हेरेर भोलिको दिनमा हुन्छ नि त्यस्तो केही नराम्रो होला जस्तो लक्षणहरू चाहिँ छैन। It's going good,
तपाईँको फिल्ममा यो अब तपाईँको चोइस हो अथवा स्क्रिप्टको चोइस हो अथवा तपाईँले स्क्रिप्ट नै त्यसरी रेडी गर्नुहुन्छ? खालि अनमोल अनमोल के छ अनमोलमा त्यो जुन अरूमा छैन?
that's secret होइन। यस्तो हो, अब अनमोलमा के छ जुन अरूमा छैन भन्दा पनि जसरी ऊ र म हुन्छ नि, जस्तो एक्चुअली उसले र मैले अलिकति प्लान गरेर गराए मुभी चाहिँ गाजलु हो होइन। जस्तो हस्टेलमा जसरी भयो, अनि हस्टेलमा पनि अब हस्टेलभन्दा अगाडि एकअर्कालाई चिन्थेनौँ, हस्टेलको बेलामा अब इन्ट्रोड्युस भयो, हामी त्यो क्यारेक्टर खोज्दै थियौँ। हस्टेलको त्यो जस्तो खालको क्यारेक्टर थियो, he was the perfect guy for that होइन। हस्टेलमा अडिसन भयो जेरीको टाइममा, अनि ऊ जे हाम्रो जेरीको प्रड्युसरसँग ऊ अलरेडी हुन्छ नि त्यो क्लोज भएर they were planning to do something होइन। त्यसपछि पछि उनीहरूले मलाई त्यो अनबोर्ड लिएर आयो, अब त्यसरी भयो होइन। अब त्यसमा पनि त्यो हुन्छ नि we didn't plan सँगै काम गर्नुपर्छ या त्यसरी नै गर्नुपर्छ। त्यसपछि अहिले गाजलुमा आएर चाहिँ हुन्छ नि त्यो डे वानदेखि स्क्रिप्टमा बसेर अनि we plan everything, त्यसरी वर्कआउट भयो। अब त्यो स्पेसल केही छ भन्ने चाहिँ त्यस्तो केही पनि छैन।
सृष्टिजी त हुन त नेपाल सुन्दरी पनि भइसक्नु भएको छ होइन? सुन्दरी बाहेक उहाँको क्षमता के देख्नुभयो जसले तपाईँले गाजलमा लिनुभयो? तपाईँको चोइसेस हो
नेपाल सुन्दरी भन्दा मिस नेपाल नै भने भए बेटर हुन्थ्यो होला होइन। फर्स्टमा मिस नेपाल नै भने भए बेटर हुन्छ, मिस नेपाल नै भन्ले like let's call Miss Nepal नै होइन। अनि
Let's call her Miss Nepal.
At least त्यो नेपाल सुन्दरी भन्दा त एटलिस्ट
Okay, I don't.
नेपालको सुन्दरी मध्येको एक। अब भन्नुहोस् त के छ उहाँमा स्क्रिनको लागि?
होइन। स्क्रिनको लागि first she is really an good actor है, जुन तपाईँहरूले गाजलु हेरेपछि पनि देख्नुहुन्छ। अनि apart from that she is त्यो के अरे सिरियस अबाउट हर वर्क हुन्छ नि, what she is doing, एकदमै सिरियस छ, डेडिकेट छ।
एकदमै सिरियस हो
एकदमै चाहिँ छैन, कहिले कसो चाहिँ सेटमा हुन्छ नि त्यो क्यारिड अवे चाहिँ हुन्छ, तर सिरियस चाहिँ सिरियस छ, डेडिकेसन छ। अनि उसको सबभन्दा राम्रो पार्ट चाहिँ जस्तो मैले या सेटमा हुन्छ नि शैलेन दाईले या अरू कसैले त्यहाँ सेटमा उसलाई सर्टेन चिजहरू, ऊ फर्स्ट फिल्म थियो उसको हुन्छ नि, अनि यसरी अब यत्रो टाइम त्यो लङ टाइमसम्म उसले सुट पनि गराएको थिएन होला होइन। अनि त्यो टेक्निकलिटिजहरू हुन्छ नि, त्यो टेक्निक्सहरू कति चिजहरूमा अब त्यो प्रब्लमहरू हुन्थ्यो, उसलाई त्यो भनिसकेपछि चाहिँ मलाई जस्तो मान्छेको एउटा सबभन्दा मलाई मनपर्ने नेचर, मलाई जसको पनि मिस्टेक सबले गर्छ क्या होइन। मेरो एउटा लजिक के भन्छ, रिपिट चाहिँ गर्नुहुन्न भन्ने हो होइन। उसलाई चाहिँ उसले त्यो मिस्टेक गरिसकेपछि उसलाई हामीले त्यो पोइन्ट आउट गर्दै यस्तो भएको छ है भन्यो भने उसले त्यो यस्तो राम्रोसँग करेक्ट गरेर लिएर जान्थ्यो नि, अनि फेरि त्यो मिस्टेक चाहिँ रिपिट गर्थेन, नयाँ मिस्टेक गर्थ्यो सेटमा, रिपिट चाहिँ गर्थेन।
है, धेरै टेक खानुभयो क्या हो?
We didn't count. We lost count. Okay.
पहिला जस्तो रिल भएको भए काउन्ट हुन्थ्यो होला होइन, टेकहरू कति टेक खायो प्रड्युसरले बसेर काउन्ट गर्थ्यो नि, पछाडि बसेर हिरोइनले यति टेक खायो। अब रिलमा भएको भए चाहिँ अहिले डिजिटल भएको भएर खासै टेकहरू काउन्ट हुँदैन।
यतिसम्म चाहिँ खाएँ, एउटा सिनमा चाहिँ यतिसम्म खाएँ भन्ने छ कुनै त्यस्तो?
Yeah, सबैभन्दा difficult scene actually for me was त्यो it was the first week जुन मलाई एकदम डिफिकल्ट भएको विक भनेको थिएँ, त्यो टेक्निकली मलाई नलेजहरू नभएर and all that, and also like I was still trying to get into the character and so I think त्यतिखेर there was a त्यो इन्टरभ्यूको सिन थियो नि where I had to play त्यो Sarod and that scene. I think that was the most challenging scene for me and I probably took a lot of takes for that.
स्क्रिप्टमा उहाँको डायलग चाहिँ इङ्ग्लिसमा मात्रै राख्नु भएको छ हो?
छैन, पुरै नेपालीमा छ।
नेपालीमा छ? कसरी बोल्नुभयो नेपाली?
एकदमै एकदमै त्यो थोरै थोरै वर्डहरू छ जहाँनिर उसले इङ्ग्लिस युज गरेर जस्तो खालको क्यारेक्टर छ।
त्यसले गर्दाखेरि त्यो डायलग उसको नेपाली उसको क्लियर छ।
क्लियर हो?
उसले सार्कास्टिक भयो कि मैले इङ्ग्लिसमा आन्सर दियो भनेर कि ब्याट।
कतिको सजिलो भयो त्यो नेपाली डायलग त्यो डेलिभरी गर्नको लागि?
म नेपाली हो, मलाई नेपाली बोल्न आउँछ।
मजाले। रोहित दाई, तपाईँले यत्रो लगानी गर्नुभएको छ होइन, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, किन आफै हिरो चाहिँ किन भन्नु भएन तपाईँ?
होइन, अब ह्यान्डसम त यस्तो हो, तपाईँले लाग्यो होला होइन।
मनको कुरा भन्नु
होइन, मलाई फिल्म मेकिङमा इन्ट्रेस्ट हो, एक्टिङमा होइन।
होइन, हामीलाई पनि तिमी ह्यान्डसम लाग्छ।
होइन, मेकिङमा इन्ट्रेस्ट भएर हो। फिल्म खेल्न चाहिँ मलाई इन्ट्रेस्ट छैन भनौँ न।
कहिले कहिले सेटमा झुक्किन्थ्यो मान्छे, हिरो यो हो कि अनमोल हो? है दाइ।
पहिलोचोटि फिल्म निर्माण गर्नुभएको छ गाजलु होइन, मजा के रहेछ फिल्म बनाउँदाको, मजा के रहेछ?
थुप्रो मजा छ फिल्म बनाउन होइन। अब तपाईँहरूसँगै भेट भयो, यो मजै भयो होइन।
मजाको टिभीसँग भेट भयो,
मजाको टिभीसँग भेट भयो। अब यो फिल्म नबनामा त मजाको टिभीसँग भेट हुन्थेन, मजा आउँथेन होइन।
भेट हुन्थेन।
थुप्रो मजा रहेछ कि यसमा चाहिँ।
Nailed it.
अब
He nailed it.
रमाइलो रमाइलो पनि छ, मजाको हिसाबले सोच्ने भने चाहिँ पुरै मजा छ फिल्म बनाउन।
You're so funny.
तपाईँले डिरेक्टर र प्रड्युसरमा को मजाको लाग्यो सँगै काम गर्दाखेरि?
दुवैजना, ओ गड, दुवैजनाको आफ्नै क्यारेक्टर छ
हेमराज दाइ रिसाइरहेको छ दुवैजना।
छैन। रोहित दाई यस्तो फनी हुनुहुन्छ कि म र मेनुका रोहित दाई सेटमा आउनुभयो भने पनि हाँस्ने कि, because he's so like so soft spoken हुनुहुन्छ। अनि जहिले पनि के छ अनि
रोहितको एउटा इन्ट्रेस्टिङ पार्ट भन्नु यो किन हाँसिरहेछ भनेर।
मजा गरिराख्ने बानी छ मेरो।
रोहितको एउटा त्यो नर्मली सबको आफ्नो आफ्नो एउटा हुन्छ नि बानी हुन्छ, हेबिट हुन्छ होइन। उसको चाहिँ जस्तो मान्छे भेट्यो नि होइन, सेटमा आयो, जतिजना भेट्यो नि सबलाई सोध्ने हो कि अनि के छ, अनि के छ, अनि के छ अरू, अनि सन्चै होइन, उसले यसरी सोधिराख्ने।
अनि के छ त सृष्टिजी? It's very nice.
अनि कतिचोटि त एउटै मान्छेलाई दिनमा 4-5 चोटि सोधिदिने कि। अनि एकचोटि चाहिँ पुरै युनिटले प्लान गर्यो होइन, अनि रोहितलाई चाहिँ रिटर्न दिन थाल्यो कि, रोहित जहाँ गयो सबले रोहितलाई सोध्ने कि अनि के छ सन्चै हुनुहुन्छ प्रड्युसर साहब। अनि त्यो दिनदेखि रोहितले भन्न चाहिँ छाडिदियो।
के छ रोहित दाइले के मजाको के कुरा भन्नु?
मजाको कुरा त्यही हो, मजा अब फिल्म बनाउँदाखेरि अब सबैजना युनिटसँग पनि मजा गरियो होइन, अब राम्रै भयो, त्यही हो।
तपाईँले पहिलो फिल्ममा नै यति धेरै कास्ट राख्नु भएको छ, अनमोल केसी, सृष्टि श्रेष्ठ, मेनुका प्रधान, गौरव पहाडी, सलोन बस्नेत, ऋतिक शाही, गौरी मल्ल पनि हुनुहुन्छ होइन, विष्णु
गौरी मल्ल, विश्व बस्नेत, कृष्ण मल्ल।
सबै क्यारेक्टरमा तपाईँलाई मजाको लागेको क्यारेक्टर चाहिँ कुन हो बिहाइन्ड the scene?
सबैभन्दा मजाको त हाम्रो मेनुकाजी हुनुहुन्छ क्या, उहाँ एकदम सबैजना मजाको हुनुहुन्थ्यो। उहाँको चाहिँ के छ भने उहाँले चाहिँ एकदम हाँस्नुहुन्छ कि, उहाँ हँसाउनुहुन्छ, त्यो गर्दाखेरि चाहिँ मजा लाग्ने कि सेटमा। राम्रै भएर नै हाँस्ने हो नि मान्छे, नत्र कोही पनि त्यो दुःखमा छैन, टेन्सनमा छैन, फिल्म राम्रोसँग गइरहेछ भन्ने फिल गर्थेँ मैले, त्यो भएर उहाँ मजा।
त्यो उहाँको हाँसोले तपाईँलाई कतै डिस्टर्ब त भएन काम गर्नलाई?
हुन्थ्यो, टन्नै हुन्थ्यो, गाली खान्थ्यो उसले,
अनि
गाली खान्थ्यो।
त्यसपछि पनि हाँस्नुहुन्थ्यो?
टन्नै गाली खान्थ्यो होइन।
त्यसपछि
त्यो यस्तो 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 शुद्ध भइसक्यो। जस्तो सृष्टि सुरुमा आउँदाखेरि यसरी हाँस्दैन क्या होइन, ऊ कन्ट्रोल काम हुन्छ नि त्यो हुन्थ्यो।
मेनुकाको बानी ठ्याक्कै सृष्टिमा सऱ्यो पछि।
अनि मेनुका र ऊसँगै त्यो ह्याङआउट गर्नु थाल्यो नि, अब त्यो अफ the set हुन्छ नि त्यो काम गरिरहेको बेलामा। अनि एक दुईचोटि त के शुद्ध भएको छ भन्दाखेरि अब जस्तो रेगुलरली हुन्छ नि, अब टेक चलिरहेको छ अनि एक्कासी कहाँबाट पछाडिबाट आवाज आउने आ गरेर हुन्छ नि, अनि मेनुकाले गाली खान्थ्यो कि जहिले पनि। अनि एक दिन चाहिँ त्यस्तै आवाज आयो, मैले फेरि त्यो दिन पनि मेनुकालाई गाली गरेँ कि म होइन सृष्टि हो अरे के,
तर मान्छेले नपत्याउने कि होइन, सृष्टिले त्यसरी हाँस्दैन भनेर जहिले मेनुका त्यसले गाली खाने कि बिचरा।
कोहीले पनि नपताउने फेरि उसले मेनुकाले गाली खाने। अनि पछि चाहिँ हामीले डिस्कभर गराएको थियौँ ऊ पनि सुरु भइसकेछ भनेर त्यसरी। त्यो मेनु त्यो इन्फ्लुएन्स हो क्या, मेनुकाले त्यो सृष्टिलाई पनि इन्फ्लुएन्स गर्दा थियो कसरी हाँस्ने भनेर।
यो त बिहाइन्ड the सिनको कुरा भयो। In front of the camera चाहिँ तपाईँ एउटा निर्देशकको हिसाबले सबभन्दा मजाको आर्टिस्ट कुन हो, सबभन्दा मजाको पर्फर्मर कुन हो तपाईँको नजरमा?
ग्याङ्स्टर ब्लुजमा,
होइन, गाजलुमा
ए सरी गाजलुमा, या एक्ज्याक्टली गाजलुमा।
हामी गाजलुको प्रेस मिटमा छौँ, प्लिज। यत्रो ठुलो पोस्टरमा छ पछाडि।
That was my ninja technique to promote Gangster Blues.
Oh my God, यस्तो कुराहरू मैले सिक्नै छ।
Gauri दिदी,
Oh my God, she's so funny.
Gauri.
मैले जस्तो हुन्छ नि गौरी दिदीसँग चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो काम गरेको होइन। अनि त्यो उहाँले जब त्यो सिन पर्फर्म गर्नुहुन्छ नि, त्यो पर्फर्म गर्दाखेरि एज अ डिरेक्टर मात्र होइन, सेटमै पनि हुन्छ नि, त्यो एज एन अडियन्स हेर्दा पनि मजा आउने क्या होइन। एउटा त्यो अनि थुप्रो चिजहरू छ उहाँको हुन्छ नि।
गौरी दिदी पछाडिको यङ स्टार आर्टिस्ट
यङ्स्टरहरूमा
सृष्टि, अनमोल, गौरव,
जेन्युनली भन्नुपर्ने कि लाइक त्यो ऊ हुन पाइन्छ,
होइन जेन्युनली भन्नुपर्ने,
डिप्लोमेटिक हुन पाइन्छ।
डिप्लोमेटिक हुन पाइन्छ।
डिप्लोमेटिक हुनै परेन नि।
मलाई जेन्युनली साँच्चीकै भने म सलुनको क्यारेक्टर देख्यो भने चाहिँ एकदम रमाइलो लाग्थ्यो। सलुनको क्यारेक्टर होइन, जसरी सलुनले प्ले गरेको छ नि, लाइक हामी सेटमा हामी आफै पनि हाँसेको छ कि होइन।
त्यो हेरिसकेपछि त्यो फुटेज
अब त्यो किनभने चाहिँ अब नर्मल्ली हुन्छ नि सेटमा आफै हाँस्नु भने पनि हुन्छ नि बिग डिल, पन्च थाहा हुन्छ, डायलग थाहा हुन्छ, हुन्छ नि के भन्नेवाला छ थाहा हुन्छ होइन। त्यसपछि पनि त्यो एक्टरले त्यो के अरे
पर्फर्म गरिसकेपछि चाहिँ
आफ्नो
एउटा त्यो इन्टेन्सिटी हुन्छ नि, एउटा त्यो ऊ लिएर आउँछ होइन, आफ्नो इनपुट हालेर त्यो क्यारेक्टरलाई डेभलप गरेर लिएर आउँछ, अनि त्यो हेर्न लायक हुन्छ भने चाहिँ मजा आउँछ। अनि सलुनको पार्टमा चाहिँ हुन्छ नि it's amazing, त्यो सेटमा हेरेर रमाइलो हुन्थ्यो उसको क्यारेक्टर चाहिँ।
एज अ प्रड्युसर तपाईँको को बेटर लाग्छ?
मलाई चाहिँ सबैजनासँग काम गर्न मजा आयो, सबैजना राम्रो लाग्यो, सबैजना मजाको हुनुहुन्थ्यो कि सबैजना।
मान्छे खास एक दुईजना बनेनन्।
एक दुईजना कोही पनि भनेनन्, धेरैजना हुन्, 6जना लिड एक्टर्स एक्ट्रेस नै 6जना हुनुहुन्थ्यो, उहाँहरूसँग सबैजनासँग मलाई चाहिँ मजा आयो।
सृष्टिजीलाई मेनुका बाहेक को मजाको लाग्यो?
कस्तो छिटो भनिहालेँ नि। सबैजना त्यही हो, सबैजनाको आफ्नै क्यारेक्टर छ कि। अनि गौरव पनि यस्तो फनी हुनुहुन्छ है, ओ my God, बुढो मान्छेहरू जस्तै गरेर आउँदै के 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 भन्दै जाने, अनि हुन्छ नि, अनि सबैलाई हँसाउँदै होइन। अनमोल पनि फनी नै छ है, अनमोलको नि अलि अर्कै खाले सेन्स अफ ह्युमर छ
जस्तै
भन्नु न।
अनमोलको सेन्स अफ ह्युमर क्यामेरा अगाडि भन्नै नमिल्ने खालको छ
काटछाट गरेर भनौँ न,
त्यस्तो टाइपको फन्नी।
होइन, त्यो एकदमै त्यो एक्सट्रिमै लिएर आउँछ, के के लिएर आउँछ होइन। अनि उसको like has a good sense of humour, कसैले त्यो अनमोललाई हेरेर हुन्छ नि त्यो गेस गर्दैन कि त्यस्तो भन्छ जस्तो लाग्दैन क्या हुन्छ नि।
त्यस्तो भन्छ जस्तो छैन है।
फर्स्ट टाइम जो सुन्छ त्यो त त्यो त्यहाँनिर लडेरै मर्छ हुन्छ नि, हाँसेर लड्छ भने है। तर उसको लाइक त्यो क्यामेरा अगाडि चाहिँ नभनिहालौँ, but he has got really good sense of humour. त्यस्तो त्यो इन अ नेगेटिभ वेमा पनि होइन, बट हुन्छ नि भन्न नमिल्ने खालको
भन्न नमिल्ने छ भनेपछि सेन्सरमै गएन फिल्म होइन?
पुरै।
हामी मजाको कुराकानीको अन्त्य अन्त्यतिर छौँ। गाजलुमा के छ मजाको तत्त्वहरू जुन दर्शक हलसम्म आएर इन्जोय गर्नुहुन्छ?
हेमराज बिसी
फ्रेममा पनि
अफकोर्स फ्रेममा पनि, फ्रेममा in the sense you don't have to look visually नि त होइन, फ्रेम पनि त मै हो नि त होइन। There are lots of thing होइन। गाजलुको लाइक जस्तो अहिले आएर सबले थाहा पाइसक्नुभयो कथाको जुन एउटा ऊ छ, सोल छ होइन, पूर्व कुमारीको कथा, अनि पूर्व कुमारीको कथादेखि लिएर अनि स्क्रिन प्ले, गाजलुको स्क्रिन प्ले चाहिँ जस्तो एज ए स्क्रिन प्ले पनि मैले आफैले गरेको फिल्महरूमा पनि हुन्छ नि, एउटा स्क्रिन प्ले वाइज पनि एउटा डिफ्रेन्ट एटेम्प गराएको छु। The kind of त्यो स्टोरी टेलिङ छ, स्क्रिन प्लेले जसरी स्टोरी भन्दै जान्छ त्यो भयो, अनि एक्टरहरूको पर्फर्मेन्स, अनि सृष्टि श्रेष्ठ ट्रस्ट मी, मैले त्यो ऊ अगाडि छ भनेर बनाएँ होइन, उसले मेरो फिल्म खेल्यो भनेर बनाएँ होइन। She is really a surprise package for everyone होइन। गाजलु रिलिज भएपछि त्यो नेपाली फिल्म इन्डस्ट्रीले एउटा राम्रो एक्टर पाउँदैछ।
तपाईँ निर्माताको हिसाबले के भन्नुहुन्छ?
अब गाजलुमा मजाको तत्त्व त अब तपाईँको फिल्मै हो सबभन्दा होइन।
मजाको तत्त्व के छ फिल्ममा?
फिल्म अब सुरुदेखि लास्टसम्म मलाई त मजा लागिरहेछ, अब दर्शकहरूलाई हो। अब एकचोटि
तिमी गाजलु प्रमोट गरेर कि मजाको टिभी प्रमोट गरेर? मजा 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 मात्र मजा।
अरे त्यो उसले क्वेसन पनि गाजलुमा मजाको चिजहरू के के छ मजाको चाहिँ अब सब छ, सृष्टि मजाको छ होइन, अनमोल मजाको छ, सबैजना मेनुका मजाको।
मजाको के छ?
हाम्रो त्यो हाम्रो मजाको चाहिँ एकजना छुटाउनै नहुने नाम चाहिँ हाम्रो एकजना क्यामराम्यान हुनुहुन्छ कि शैलेन दाई, उहाँ पनि एकदम मजाको हो। अनि हाम्रो अर्को मजाको चाहिँ प्रोडक्सन डिजाइनर हाम्रो स्वामीजी, उहाँले पनि राम्रो एकदम मजाको काम गर्नुभएको छ। त्यो सबै मजाकै छ फिल्ममा सुरुदेखि लास्टैसम्म। मलाई हेर्दाखेरि त मलाई चाहिँ मजा लागिरहेछ, अब दर्शकहरूलाई चाहिँ मजा लाग्नु पर्यो, मजा आउनु पर्यो, मजाको टिभी पनि होइन, जता सबैतिर मजा आउनु पर्यो।
सृष्टिजी, गाजलु तपाईँको फर्स्ट फिल्म रिलिज हुँदैछ होइन? सुरा सुन्दरीहरूलाई तपाईँको सन्देश के छ? मजाको सन्देश के छ?
धन्न छुटाउनु भयो तपाईँले। खै मलाई चाहिँ के लाग्छ भने, सरी, मलाई के लाग्छ भने गाजलु हाम्रो मात्रै फिल्म होइन, जो हामी यहाँ छ, I can never forget कि हामी त्यस्तो जाडोमा दामनमा सुट गर्दाखेरि हाम्रो त्यो किचन स्टाफहरूले कहाँ कस्तो कस्तो ठाउँमा गएर खाना गरेर अनि हाम्रो घाँटी बसेको हुन्थ्यो कि बसे खोकी लागेको थियो सबैजनालाई। त्यस्तो त्यस्तो ठाउँमा पनि उहाँहरूले चाहिँ हामी सबैजनालाई एक्टरहरूलाई उनीहरूले हेल्दी राख्न खोज्यो होइन, तातो पानी सेटमा ल्याइदिइरहने। अनि हाम्रो लगायत उहाँहरू सबैजनाको मुभी हो कि, किनकि उहाँ नगए सायद हामी फिट एन्ड फाइन हुन्थेन होला to portray the character or something. So I think everyone who is involved in this movie सबैजनाको मेहनतको प्रोडक्ट हो एउटा होइन। And I really believe that everyone who is involved in this movie has really believed in the story of it, in the soul and of this script, and everyone has done their best. I definitely believe that. And so, yeah, Umaji, what I want to say is like, thank you so much actually for giving me this platform. And I couldn't have had a better debut, and I'm so grateful. Just मजाको हुन्छ movie.
होइन, यस्तो thank you भन्नु थियो, उ गर्नु थियो होइन, अलिक ठुलो हुन्छ नि क्यानभसमा भन्नुपर्ने नि त।
ए अझै grand.
ए टिभी, यो मजाको टिभीमा चाहिँ किन भन्नु?
I'm sure you'll cut that, no?
Thank you so much, thank you. Gajolu hit होस्, तपाईँहरूलाई सफलताको शुभकामना। Thank you so much.
Thank you so much मजाको टिभीलाई।
हस्, मजाको टिभी, धन्यवाद।